नमस्कार, देश तथा विदेशमा बस्नुभएको आदरणीय साथीहरूलाई हार्दिक नमस्कार तथा न्यानो अभिवादन पनि। आज मैले ऋणपत्र भनेको के हो, ऋणपत्रको फाइदाहरू के के छन्, ऋणपत्र दोस्रो बजारमा कारोबार हुन्छ कि हुँदैन, ऋणपत्रमा लगानी गर्दा हुन्छ कि हुँदैन र अहिले तीनवटा ब्याङ्कको ऋणपत्र खुलिरहेको छ। यी तीनवटा ब्याङ्कको ऋणपत्रको बारेमा तपाईहरूलाई सम्पूर्ण जानकारी यस भिडियोमा दिनेछु। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिने भिडियोहरू आगामी दिनमा पनि लिएर आउनेछु। अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियो छुट्ने छैन। नेपाली सेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अब भिडियो सुरु गरौँ। सबैभन्दा पहिला ऋणपत्र भनेको के हो यसको बारेमा चर्चा गरौँ। हामी सबैले बुझ्ने भाषामा भन्नुपर्दा जसरी हामीले ब्याङ्कबाट ऋण लिएको हुन्छौँ र बेला बेलामा किस्ता तिर्ने गर्छौँ, त्यसैगरी हामीलाई ब्याङ्कले ऋणपत्र बेच्छ। हामीले ऋणपत्र किनिदिएर ब्याङ्कलाई ऋण दिन्छौँ र ब्याङ्कले हामीलाई वार्षिक रूपमा ब्याज दिन्छ। सामान्य भाषामा भन्नुपर्दा ऋणपत्र भनेको यही हो। र कुल ऋण पुँजीलाई सर्वसाधारण सबैले खरिद गर्न सक्ने गरी ससाना एकाइहरूमा विभाजन गरिएको इकाइहरूलाई ऋणपत्र भनिन्छ। अझै प्रष्ट रूपमा भन्नुपर्दा ऋणपत्र भन्नाले कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणको रकम, ब्याज दर र भुक्तानी विधि, अचल जायजेथा धितो राखेको भए सोको अवस्थामा आदि शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा गरिदिएको लिखित पत्र हो। र ऋणपत्रमा लगानी गर्न लगानीकर्ताले यसरी कम्पनीले सार्वजनिक सूचना प्रकाशक गरी कम्पनीको अचल जायजेथा धितो वा बन्धक राखी वा नराखी ऋण पुँजी उठाउन सक्छ। यसमा लगानी गर्ने लगानीकर्ताहरूले आफूले गरेको लगानी रकममा तोकिएको ब्याज दर प्राप्त गर्छन्। साधारण सेयर र अग्राधिकार सेयर धनीहरूलाई लाभांश दिनु अघि नै ऋणपत्रका लगानीकर्तालाई ब्याज दिने गर्छन् कम्पनीहरूले। र सङ्गठित संस्था नोक्सानीमा गए पनि लगानीकर्ताहरूले प्राप्त गर्ने ब्याजमा भने कुनै बाधा पर्दैन। यदि कम्पनी घाटामै गयो भने पनि ब्याज पाउँछन्। र कदम कदाचित कम्पनीले ऋणपत्र जारी गर्दा तोकिएको दर वा समयमा प्राप्त गर्न असमर्थ भएमा ऋणपत्र लगानी गर्ने लगानीकर्ताहरूले कम्पनीलाई खारेजीमा पठाउनका लागि कारबाही समेत पठाउन सक्छन्। यदि कम्पनीले समयमा ब्याज पठाएन भने खारेजीको लागि कारबाही पनि लगानीकर्ताहरूले पठाउन सक्छन्। र प्राय जोखिम लिन नचाहने लगानीकर्ताहरूका लागि ऋणपत्र एकदमै उपयुक्त विकल्प हो। र यस्ता हुन्छन् ऋणपत्रको महत्त्व। ऋणपत्र भनेको कम्पनीको सिलमोहर लागेको लिखित प्रतिज्ञापत्र हो। यसमा ऋणपत्र धारकहरूलाई साउवा भुक्तानी हुने मिति, ब्याज भुक्तानी दर, प्रक्रिया र प्रत्येक ऋणपत्रको अङ्कित मूल्य पनि उल्लेख गरिएको हुन्छ। र कुनै पनि कम्पनीले ऋणपत्र ऋण पुँजी उठाउन चाहेमा सो कम्पनीको जारी पुँजी चुक्ता भएको हुनुपर्ने प्रावधान रहेको छ। र ऋणपत्रमा लगानी गर्ने लगानीकर्ताहरूलाई ऋणपत्र जारी गर्ने कम्पनीको वार्षिक साधारण सभामा सहभागी हुने अवसर र मताधिकार नहुने भएकोले कम्पनीको व्यवस्थापन नियन्त्रणमा असर पर्दैन। र ऋणपत्रको ब्याज दर पूर्व निर्धारित हुने भएकाले धेरै नाफा आर्जन गर्दा पनि ऋणपत्रधारीहरूले नाफामा दाबी गर्न पाउँदैन। ऋणपत्रको परिपक्व अवधि दीर्घकालीन हुने भएकोले कम्पनीको लागि आवश्यक पर्ने स्थिर सञ्चित खरिद गर्ने ऋणपत्र मार्फत पुँजी उठाइन्छ। र पुँजीको आवश्यकता नभएमा केही रकम प्रिमियम बाबत थप गरी फिर्ता गर्न सकिने प्रावधान पनि यसमा हुन्छ। र ऋणपत्रमा दिइने ब्याजलाई अन्य खर्च जस्तै तिर्नुभन्दा अगाडि नै खर्च लेख्न पाइन्छ, जसले गर्दा ऋणपत्र जारी गर्ने कम्पनीहरूलाई करको दायित्व समेत कम हुन्छ। साधारण तथा सेयर पुँजी र ऋण पुँजीको अनुपात 1:2 अनुपातलाई राम्रो मानिन्छ। अब हेरौँ ऋणपत्रको फाइदा। ऋणपत्र धितो राखेर ब्याङ्कबाट लोन लिन सकिन्छ, जुनसुकै ब्याङ्कबाट पनि। र ऋणपत्र दोस्रो बजारमा किनबेच गर्न पनि सकिन्छ। र वार्षिक रूपमा ऋणपत्रबाट ब्याज प्राप्त गर्न सकिन्छ र कम्पनीले तोकिएको ब्याज वार्षिक रूपमा दिने गर्छ। र वार्षिकसम्म एकानासको आम्दानी हुने हुँदा दीर्घकालीन रूपमा लगानी गर्ने लगानीकर्ताहरूका लागि राम्रो नै हुनेछ। यति भएपछि ऋणपत्रको बारेमा तपाईहरूले राम्रोसँग बुझ्नुभयो होला।
र असारको 20 गतेदेखि ज्योति विकास ब्याङ्कको ऋणपत्र खुलेको छ। यो ऋणपत्र साउन 3 गतेसम्म भर्न सकिनेछ। र यस ऋणपत्रको बिक्री प्रबन्धक NIBL AC capital limited रहेको छ र बिक्रीको काम सबै यसले गर्नेछ। र यस ब्याङ्कले 10 वर्ष अवधिको ऋणपत्र लिएर आएको हो। यस ब्याङ्कले वार्षिक ब्याज दर 9% दिनेछ। अर्थात् तपाईँले यस ब्याङ्कको 1 लाख बराबरको ऋणपत्र खरिद गर्नुभयो भने ब्याङ्कले तपाईँलाई वार्षिक रूपमा 9,000 रुपियाँ दिनेछ। र यस ब्याङ्कको 10 वर्ष अवधिपछि ऋणपत्र सकिनेछ र 10 वर्षपछि तपाईँहरूलाई सावा नै फिर्ता ब्याङ्कले दिनेछ र तपाईँको जुन खाता छ डिमान्डमा त्यही खातामा तपाईँको पैसा आउनेछ, ब्याज पनि र पछि सामा रिटर्न पनि त्यसैमा हुनेछ। र यस ब्याङ्कले 15 लाख किता बराबरको 1 अर्ब 50 करोड रुपियाँ ऋणपत्र जारी गर्न लागेको हो। र यस ब्याङ्कले प्रति किता रु 1000 रुपियाँको दरले ऋणपत्र जारी गर्नेछ। र यस ब्याङ्कले 30,000 किता सामूहिक लगानी कोषको लागि छुट्याएको छ र यस ऋणपत्रमा 25 किता थोरैमा लगानी गर्न पाइनेछ भने 25 किता भन्दा बढी 30,000 कितासम्म पनि यसमा भर्न पाइनेछ। र तपाईँहरूले लगानी गर्दै हुनुहुन्छ भने 25 किता बराबर 25,000 भर्न जान्छ। र यस ब्याङ्कमा तपाईँहरूले ऋणपत्रमा आवेदन दिन चाहनुभएको छ भने मेरो सेयरबाट सक्नुहुनेछ। साथै सिआस्पा सेवा प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि तपाईँहरूले ऋणपत्रका लागि आवेदन दिन सक्नुहुनेछ। अब दोस्रो नम्बरमा रहेको छ लक्ष्मी ब्याङ्कले खुलाएको ऋणपत्रको बारेमा चर्चा गरौँ। यस ब्याङ्कको ऋणपत्रमा असार 28 गतेदेखि असार 31 गतेसम्म भर्न सकिनेछ। यदि त्यति बेलासम्म बिक्री नभएको अवस्थामा साउन 11 गतेसम्म भर्न पाइनेछ। र यस ब्याङ्कको ऋणपत्रको बिक्री प्रबन्धक सिभिल क्यापिटल मार्केट रहेको छ र बिक्रीको काम सबै सिभिल क्यापिटल मार्केटले गर्नेछ। यस ब्याङ्कको ऋणपत्र प्रति इकाइ 1000को दरले 2 अर्ब बराबरको 20 लाख इकाइ निष्कासन गर्न लागेको र यस ऋणपत्रको अवधि पनि 10 वर्ष नै रहेको छ। थोरैमा तपाईँहरूले 25 किता आवेदन दिन सक्नुहुनेछ भने बढीमा 1 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। र यदि तपाईँहरूले यस ब्याङ्कमा पनि ऋणपत्र आवेदन दिनुभयो भने तपाईँलाई यस ब्याङ्कले वार्षिक रूपमा 8.50% ब्याज दिनेछ। अर्थात् यस ऋणपत्रमा तपाईँहरूले 1 लाख लगानी गर्नुभयो भने वार्षिक रूपमा 8500 रुपियाँ यसले ब्याज दिनेछ। ब्याज तपाईँको डिमान्डवाला खातामा नै पठाउनेछ। तपाईँको जुन ब्याङ्कको डिमान्ड खातामा जोड्नु भएको छ त्यही ब्याङ्क खातामा नै यसले ब्याज पठाउनेछ। र यस ब्याङ्कको अवधि पनि 10 वर्षको रहेको छ र 10 वर्ष पछाडि तपाईँलाई सावा पनि त्यही खातामा रिटर्न गर्नेछ यस ब्याङ्कले। र यस ब्याङ्कको डिबेन्चर अर्थात् ऋणपत्र दोस्रो बजारमा पनि कारोबार हुनेछ। र यस ब्याङ्कको तपाईँले डिबेन्चर भर्न चाहनुहुन्छ भने मेरो सेयरबाट भर्न सक्नुहुनेछ। सिआस्पा सेवा लिएका ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि यस ब्याङ्कको ऋणपत्रको लागि आवेदन दिन तपाईँहरूले सक्नुहुनेछ। अब तेस्रो नम्बरमा रहेको छ माछापुच्छ्रे ब्याङ्कको ऋणपत्र। यस ब्याङ्कको ऋणपत्र असार 31 गतेदेखि साउन 4 गतेसम्म निष्कासन तथा बिक्री खुल्ला हुने भएको हो। र यस ब्याङ्कले 3 अर्ब रुपियाँ बराबरको ऋणपत्र जारी गर्न लागेको 30 लाख किता बराबर यस ब्याङ्कले ऋणपत्र जारी गर्नेछ प्रति किता रु 1000 रुपियाँको दरले। र यस ब्याङ्कको ऋणपत्रको बिक्री प्रबन्धक नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ र बिक्रीको काम सबै नबिल इन्भेस्टमेन्ट ब्याङ्किङले गर्नेछ। यस ब्याङ्कको अवधि पनि 10 वर्षको रहेको छ र वार्षिक ब्याज दर 8.50% दिनेछ यस ब्याङ्कले पनि। यदि तपाईँले यस ब्याङ्कमा ऋणपत्र 1 लाख रुपियाँ बराबरको खरिद गर्नुभयो भने यस ब्याङ्कले वार्षिक रूपमा 8500 रुपियाँ तपाईँको खातामा ब्याज स्वरूप हालिदिनेछ। र यस ब्याङ्कको अवधि पनि 10 वर्ष रहेको छ र 10 वर्ष पछाडि तपाईँको आफ्नो खातामा रिटर्न हुनेछ सावा पनि। र ब्याङ्कमा लामो समयसम्म होल्ड गर्ने पैसा तपाईँहरूसँग छ भने ऋणपत्र खरिद तपाईँले गर्न सक्नुहुनेछ। ऋणपत्र खरिद गर्नुभन्दा अगाडि तपाईँहरूले यिनै कुराहरू जान्नुभयो भने काफी हुनेछ। ऋणपत्रमा सेयर बजार जसरी नाफा हुने हुँदैन, सेयर बजारमा जसरी जोखिम पनि हुने हुँदैन, ऋणपत्रमा तपाईँले जोखिम हुँदै हुँदैन भन्दा पनि हुन्छ। र ब्याङ्कको मुद्दती खाता जस्तै हो ऋणपत्र पनि लगभग। ऋणपत्रमा अलिकति धेरै फाइदा छ भने मुद्दती खातामा फाइदा हुँदैन। र ऋणपत्रमा तपाईँहरूलाई ब्याज दिनेको ट्याक्स काट्दैन भने मुद्दती खातामा राख्नुभएको ब्याजको ट्याक्स काट्नेछ। अब यी कुराहरू तपाईहरूले सम्झिनुभयो भने काफी हुनेछ। मुद्दतीमा तपाईहरूले पैसा राख्दै हुनुहुन्छ भने ऋणपत्र किनेर राख्दा पनि फाइदा नै हुनेछ। अन्य कुराहरूमा तपाईहरूले आइपिओ जसरी नाफा हुन्छ भनेर सोच्नुभएको छ भने त्यो बिल्कुल हुँदैन। आइपिओ जसरी नाफा हुने सम्भावना पनि हुँदैन। र तपाईहरूले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन प्रेस गरिदिनु भयो भने सेयर बजार सम्बन्धी तपाईहरूको कुनै पनि महत्त्वपूर्ण भिडियोहरू छुट्ने छैन र आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ नयाँ जानकारीमूलक भिडियो म लिएर आउनेछु। र तपाईहरूका सेयर सम्बन्धी प्रश्नहरू, जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्कका साथ आफ्ना प्रश्नहरू सोध्न सक्नुहुनेछ। ती प्रश्नहरूको उत्तर म समय मिलाएर अवश्य दिनेछु। र नेपाली सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू आगामी दिनमा पनि लिएर म आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। तपाईहरू सम्पूर्णको जय होस्। नमस्कार।